करिब एक वर्षको अन्तरालपछि बसेको नेकपा स्थायी कमिटी बैठक विधान संशोधन र समसामयिक विषयको छलफलमा केन्द्रित देखिएको छ। गत मङ्सिर 29 गतेदेखि चलेको बैठकमा नेकपाका अधिकांश स्थायी कमिटी सदस्यहरूले नेतृत्वको कामकारबाहीको चर्को आलोचना गरेका थिए। शनिबारको बैठकले पनि त्यही निरन्तरता पाएको छ। विधान संशोधन प्रस्तावका सम्बन्धमा स्थायी कमिटी सदस्यहरूले उठाएका जिज्ञासाहरूका बारेमा महासचिव विष्णुप्रसाद पौडेलले प्रश्न पारेका थिए।
राजनीतिक प्रतिवेदन र विधान संशोधनमाथि छलफलको क्रममा महासचिव कमरेडले आफ्नो धारणा राख्नुभयो। सदस्य कमरेडहरूले राख्नुभएका धारणा र सुझावहरूका बारेमा कसरी सम्बोधन गर्ने भन्नेमा छलफल भयो र त्यो छलफल पछाडि त्यसमा भएका समझदारीहरू समेतलाई ध्यान दिँदै अध्यक्ष कमरेडले स्थायी कमिटीको बैठकमा त्यसको जवाफ दिनुभयो।
बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले स्थायी कमिटी बैठकमा आएको सदस्यहरूको धारणाले पार्टीलाई सुदृढ गर्न, एकतालाई तीव्रता प्रदान गर्न, तिनै तहको सरकारलाई प्रभावकारी बनाउन र देशलाई सही दिशामा अघि बढाउन मद्दत पुग्ने बताएका छन्। अध्यक्ष र महासचिवको प्रत्युत्तर सम्बोधनपछि पनि सदस्यहरूले विभिन्न विषयहरूमा पूरक जिज्ञासाहरू राख्ने र थप प्रस्ट्याउने काम भएको नेकपाले जनाएको छ। साथै पार्टीका नेताहरूबीच विवादित Millennium Challenge Corporation MCC Indo Pacific रणनीतिसँग सम्बन्धित नहुने भए मात्र स्वीकार गर्ने सदस्यहरूले बताएका छन्।
एमसीसी र यो इन्डो पेसिफिक बारे पनि राम्रो छलफल भएको छ र आधिकारिक निर्णय बैठकको समापनपछि आउँछ र एमसीसी यदि छुट्टै हो भने लागू गर्ने, इन्डो पेसिफिक मातहत होइन भनेदेखि लागू गर्ने गरी धेरै साथीहरूका तर्क छन्, तर निर्णय चाहिँ हुन बाँकी छ।
शनिबारको बैठकले सचिवालयको संख्या थप्ने विषयलाई अस्वीकार गरेको र केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाउने निर्णय भएको नेताहरूले बताएका छन्। स्थायी समितिको अर्को बैठक आइतबार बिहान 11 बजे बस्नेछ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।